नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रमसम्म 2082 साल कार्तिक 29 गते शनिवार, इस्वीसम्म 2025 नोभेम्बर 15 तारिक, नेपालसम्म 1146। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आजको दिन एकदम राम्रो रहनेछ। बाहिरी सबै कार्यमा प्रगति हुनेछ। गैर कानुनी कार्य नगर्नुहोला। आज समय नष्ट हुने देखिन्छ। खर्चमा वृद्धिको योग छ। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। वृष राशि, शिक्षा सम्बन्धी कार्यमा सफलता मिल्नेछ। सबै कार्य धैर्यतापूर्वक गर्नुहोला। नयाँ सम्बन्ध बन्ने योग छ। राजनीतिक कार्यमा रुकावटको योग छ। धार्मिक यात्रा हुनेछ। मिथुन राशि, विनम्रतापूर्वक कार्य गर्नुहोला। नजदिकी सम्बन्धमा विवादको योग छ। नयाँ योजनाहरू सफल हुनेछन्। सन्तानको कार्यमा प्रगति हुनेछ। असन्तुलित जीवन दुःखको प्रमुख कारण हो, त्यसैले सन्तुलन राख्ने प्रयास गर्नुहोला। कर्कट राशि, सामाजिक कार्यमा प्रभाव बढ्नेछ। अनावश्यक डर दैनिक कार्यमा रुकावट गर्नेछ। स्वास्थ्यमाथि विशेष ध्यान दिनुहोला। सन्तुलित र शुद्ध खाना तपाईँको स्वास्थ्य जीवनको आधार हो। सिंह राशि, हतार गर्ने बानी सक्दो चाँडै छोड्नुहोला। पुरानो साथीसँग भेट हुन सक्छ। दैनिक जीवनमा गर्नुपर्ने सबै कार्यहरू बिस्तारै गर्नुहोला। यो नै शान्तिको बाटो हो। कन्या राशि, नयाँ लगानीको लागि राम्रो समय छ। सबै कार्यमा सफलता प्राप्त हुनेछ। विनम्रतापूर्वक कार्य गर्नुहोला। तुला राशि, व्यर्थको यात्राले गर्दा परेशानी हुनेछ। साहसिक कार्य सफल हुने योग छ। सन्तान सुख प्राप्त हुनेछ। दैनिक आम्दानी र बाहिरी सम्बन्ध राम्रो रहनेछ। वृश्चिक राशि, अर्कालाई मूर्ख नठान्नुहोला। शैक्षिक कार्यको लागि राम्रो समय छ। जोखिम भएको कार्यमा नोक्सान हुन सक्छ। रुकावटपछि सफलताको योग छ। धनु राशि, धैर्य र आत्मविश्वास राख्न आवश्यक छ। बाहिरी सम्बन्ध राम्रो रहनेछ। सन्तानको कार्यमा प्रगति हुनेछ। ओम शनिश्चराय नमःको जाप गर्नुहोला। मकर राशि, स्वास्थ्य राम्रो रहनेछ। वाहन चलाउँदा सावधानी राख्नुहोला। सबै कार्यमा सावधानी र धैर्य राख्नुहोला। विरोधी सक्रिय रहन्छ तर असफल हुनेछ। कुम्भ राशि, दैनिक आयमा वृद्धिको योग छ। पदवृद्धि भएकोले मनोबल उच्च रहनेछ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। नातागोतासित भेटघाट हुनेछ। विरोधी सक्रिय रहनेछ। मीन राशि, व्यापारिक लाभ हुनेछ। दैनिक कार्य सामान्य रहनेछ। यात्रा सफल हुनेछ। पारिवारिक र सामाजिक जीवन सुखी एवं प्रभावशाली रहनेछ।